कसैले त्यसमा रोकछेक गर्न पाउँदैन। मामा चेला र फुपू चेलीको बिहे हुनुपर्छ, हुन्छ, गर्नेछु।
म एउटा तामाङको छोरा, म यस्ता व्यक्तिहरूलाई के भन्न चाहन्छु भने होसियार, तिमीहरूको अब बिहान गइसकेको छ, अब तिमीहरूलाई अब लगेर हामी आर्यघाटमा लगेर।
पुर्खौदेखि चले आएको हाम्रो संस्कारलाई आज त्यो पाण्डे भन्ने अभियुक्तले चाहिँ उहिले पुर्खौदेखि चले आएको चलन हो, चल्ती हो, कसैले त्यसमा रोकछेक गर्न पाउँदैन। मामा चेला र फुपू चेलीको बिहे हुनुपर्छ, हुन्छ, गर्नेछु, गरिरहेको छ। त्यो हाम्रो रीतिरिवाज हो, त्यो मेरो परम्परा हो, त्यो मेरो जातित्वको एकदम अस्तित्व हो। त्यसैले त्यसमा कसैले दावा बोल्न पाइँदैन, कसैले दावा बोल्नु पर्ने छैन जस्तो लाग्छ।
त्यो बाहेक पनि हाम्रो तामाङ समुदायमा अब किन स्वागे भाइ हाम्रो छुट्याएको छ, जहाँ जहाँ स्वागे भाइको हाम्रो कसैको पनि बिहे अहिलेसम्म हुँदैन पनि, यो छँदा पनि छैन। त्यसो हुँदाखेरि जुन उहाँले अभिव्यक्ति दिनुभयो, हामी यसको तामाङ समुदाय, मगर समुदाय लगायत जनजाति समुदाय, मुस्लिम समुदायमा जुन किसिमको आरोप लगाउनु भएको छ, यसको हामी घोर भर्त्सना गर्नेछौँ। र उहाँले
तर तपाईँहरूले आवाज त उठाउनु भयो होइन, तपाईँहरूको आवाज सम्बन्धित निकायले सुनवाई गरिरहेको छैन।
हजुर
पक्राउ पुर्जी जारी भइसकेपछि पनि फेरि पनि थुनामुक्त गरेको छ होइन शितल पाण्डेलाई चाहिँ। फेरि तपाईँहरूमाथि प्रहरी दमन पनि भइरहेको छ, यसको विरुद्धमा के भन्नुहुन्छ?
यसको विरुद्धमा के भन्यो भने हामीले हिजो जुन 17 गते हामीले एउटा शान्तिपूर्ण आन्दोलन गरेका थियौँ, त्यो आन्दोलनको स्वरूपमा चाहिँ प्रहरीले जुन किसिम हामीले सोचेका थियौँ प्रहरी हाम्रो साथी हो भनेर सोचेका थियौँ, तर प्रहरीले जुन किसिमको चाहिँ जनजाति भनेर एउटा के अरे उत्पीडित वर्ग भनेर चाहिँ जुन किसिमको हिजोको शासकीय राज्य प्रणाली जस्तै आज पनि त्यही किसिमको देखाएको छ। हामीले हरेक आन्दोलनमा होस्, 64 सालको, 62 63 सालको, 46 सालको, 7 सालको, 15 सालको आन्दोलनमा होस्, हामी तामाङ समुदाय, मगर समुदाय, जनजाति समुदायले त्यहाँ लडेका छौँ। हरेक जनजाति समुदायको चाहिँ व्यक्तिहरू त्यहाँ मृत्यु हुनुभएको छ, शहीद हुनुभएको छ। त्यसको अहिलेसम्म पनि हामीले खोजी तलास गरिराखेका छौँ। तर अझै पनि राज्य सत्ताले के सोचिरहेको छ भने अझै यिनीहरू हेप्ने समुदाय हो, यिनीहरूले हेप्नुपर्छ भने जुन किसिमको मान्ने प्रविधि, एउटा हेपा प्रविधि नै राखेको छ, एउटा प्रहरीमा पनि त्यो किसिमको हेपा प्रविधि नै रहेको छ।
हेपा प्रविधि हो यो, यसरी नै हेप्दै जाने हो भने भोलि तपाईँहरूको समुदायले के के गर्न सक्छ?
हजुर, हाम्रो समुदाय यो आजको जुन किसिमको आज फिल्म देख्नु भएको छ, यो एउटा चाहिँ ट्रेलर मात्र हो है, एउटा जनजातिको लागि एउटा ट्रेलर हो। भोलि हेर्दै जानुहोस्, यस्तै किसिमको हेपा प्रविधि हुन्छ भने जनजाति समुदाय, मुस्लिम समुदाय, आदिवासी जनजाति समुदाय, उत्पीडित वर्ग समुदायले यो सहन्न र हामी अर्को क्रान्ति गरेर हामी देशमा नयाँ जनजातिको हामी एउटा नयाँ क्रान्ति खडा गर्नेछौँ।
पक्कै पनि यहाँ मैले अर्को पनि विद्यार्थी युवा नेता नै देखिरहेको छु, के भन्न चाहनुहुन्छ तपाईँ?
धन्यवाद। म जितेन्द्र थोकर तामाङ। यो देशमा सङ्घीयता आयो, गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो, सबैले अधिकार पाए, तर यो पिछडिएका जनजाति वर्गहरूले, यो पिछडिएका हामी तामाङ, मगर लगायतका जातहरूले यो जुन अधिकारहरू पाउनुपर्ने अधिकार थियो, त्यो अधिकारहरू अहिलेसम्म पनि पाएका छैन। हिजोको दिनहरूमा त्यो हिजोकै सामन्तीहरू, हिजोकै सामन्ती पुस्ताका केही छाउराहरू, केही अवशेषहरू आज बाँकी रहेको कारणले गर्दाखेरि नै आज भगवती पाण्डे जस्ता अगतिला र एकदमै नराम्रो सोच विचार भएका भगवती पाण्डे जस्ता व्यक्तिहरू समाजमा अझै देखा परेका छन्। यस्ता व्यक्तिहरूलाई म ठाडो चुनौती दिन चाहन्छु। म एउटा तामाङको छोरा, म यस्ता व्यक्तिहरूलाई के भन्न चाहन्छु भने होसियार, तिमीहरूको अब बिहान गइसकेको छ, अब तिमीहरूलाई अब लगेर हामी आर्यघाटमा लगेर पोल्न तयार छौँ। तिमीहरूलाई, तिमीहरूको जस्तो सोच विचार बोकेका व्यक्तिहरूलाई सबैजनालाई भन्न चाहन्न, तर केही व्यक्ति तिमीहरू जस्तै सोच विचार भएका केही व्यक्तिहरू छन्, नसलवादी सोच विचार भएका व्यक्तिहरू छन्। त्यस्ता व्यक्तिहरूलाई म ठाडो चुनौती दिन चाहन्छु, यहीँबाट भन्न चाहन्छु, तिमीहरूको दिन गइसक्यो, अब जनजातिहरू जागिसके, अब जाग्नेवाला छ। यो हाम्रो चरणबद्ध आन्दोलनमा हामी सहभागी भए, हाम्रो आन्दोलन निरन्तर गइरहनेछ, यो आन्दोलन चरण चरणमा हुनेछ। तिमीहरूको विरुद्धमा, तिमीहरू जस्तो नसलवादी सोच विचार भएका व्यक्तिहरूको विरुद्धमा हामी युवाहरू जागिसकेका छौँ। होस गर्दा हुन्छ साथीहरूलाई।
अब शितल पाण्डेलाई कारबाही हुन्छ?
अवश्य नै कारवाही गर्नुपर्छ।
यदि सरकारले कारबाही गरेन भने के गर्ने?
यदि सरकारले कारवाही गरेन भने हामी रोडमा मात्रै होइन, शितल पाण्डेको घरमा जान तयार छौँ। घर गएर त्यसलाई समातेर, त्यसलाई ठोकेर, त्यसलाई लगेर जे पनि गर्न तयार छौँ हामी। हामीले भन्न गयो, म यहीँबाट भन्न ठाडो चुनौती दिन चाहन्छु। एसएसपी दानबहादुर कार्कीलाई पनि म ठाडो चुनौती दिन चाहन्छु। टेकुमा कति जेल बस्छौ? यदि भोलि टेकुबाट त घर जाँदैछस्, घर जाँदै गर्दाखेरि तेरो हाल के हुन्छ विचार गर्दा हुन्छ। यदि हाम्रा दिदीबहिनीहरूलाई, हाम्रो चेलीहरूलाई त्यसरी निर्मम तरिकाले तैँले पिट्दै गर्दा हाम्रो मन दुखेको छ, तामाङ समुदायमा ठेस पुगेको छ, जनजाति समुदायमा ठेस पुगेको छ। हेक्का रहोस् साथीहरूलाई, युवाहरू जागिसकेका छन्, अब युवाहरू जागिसकेका छन्, विचार गर्दा हुन्छ।
अन्तिममा म विनम्रपूर्वक के भन्न चाहन्छु भने जुन किसिमको अभिव्यक्ति दिनुभएको छ शितल पाण्डेज्यूले, सकेसम्म उहाँले तपाईँले फिर्ता लिनुहोस्, यो अभिव्यक्ति फिर्ता लिनुहोस्, पत्रकार सम्मेलन गरेर एउटा आम माफी माग्नुहोस्।
अब पनि
हो, अब हामीले कानुनी कारवाही त हुन्छ नै, पक्कै हुन्छ नै, यो प्रक्रिया जान्छ नै। अन्तिममा पनि उहाँले एउटा समुदायलाई एउटा ठेस पुग्ने गरी समुदायलाई बोल्नु भएको छ। उहाँले पत्रकार सम्मेलन गरेर कृपया उहाँले के अरे पत्रकार सम्मेलन गरेर आम माफी माग्नु होला भन्दै।
नमस्ते लासो फ्याफुल्ला, म चाहिँ सुशीला स्याङ्बो तामाङ हो।
हजुरको नाम? तपाईँ पनि घाइते अस्ति।
हजुर, एकदमै
तपाईँलाई चाहिँ के के भयो भनिदिनुहोस् न, प्रहरी हिरासतमा तपाईँलाई लैसकेपछि।
त्यो एकदमै कुनै सम्झिने क्षण छैन, त्यो भन्नलाई कुनै लायक कुरा पनि होइन जस्तो लाग्छ है। त्यहाँभित्र हामी हिरासतमा परिए पश्चातापभित्रको कुराहरू कुनै पनि हुन्छ नि, एकदम घातक काम हो, एकदम निर्मम यातनाहरू दियो भित्र लगेर, त्यो कुनै सम्झिने क्षणै छैन।
हजुर, के जस्तै अलिकति भनिदिनुहोस् न, तपाईँ कहाँ कहाँ चोट लागेको छ?
मेरो चाहिँ जुन चाहिँ अब यो ब्याक साइडदेखि चाहिँ पुरै जुन हिपको भागमा धेरै छ, हिप त पुरै कुनै पनि खाली पार्टै छैन भनौँ होइन। उनीहरूले टार्गेट भनेको हिप र थाइमा टार्गेट गर्ने, अनि पुरै अब सिधै उनीहरूकै भाषाबाट भन्नुपर्दाखेरि मेरो ब्रेस्टतिर लगायत मेरो सेन्सिटिभ पार्टहरूमा धेरै चाहिँ उनीहरूले चार्ज गरेको छ, लाठी चार्ज गरेको छ, बुट चार्ज गरेको छ। अब त्यो मात्र महिला प्रहरीले मात्र नभएर मलाई अर्को थप दुईजना पुरुष प्रहरी आएर एकदम अपशब्द, एकदम अश्लील शब्दहरू युज गरेर मलाई बुट चार्ज गर्नुभएको छ।
तपाईँहरू त प्रहरीले धरपकड गरिसकेपछि झन् सुरक्षित हुनुपर्ने अवस्थामा
हजुर हजुर, मैले नि त्यही सोचेको थिएँ। अब मलाई अब मैले कुनै क्रिमिनल गरेको होइन, मैले कुनै गलत काम गरेको होइन, मैले कुनै चोरी डकैती गरेर कुनै मान्छे मारेर गएको होइन। मैले मेरो भाषा बोल्न पाइन्छ, मैले मेरो संस्कृति जोगाउन पाइन्छ, मेरो संस्कृति अनुसार उहिले पुर्खौँदेखि चलिएको संस्कृतिको अनुसार मैले मेरो बाउबाजेले पुर्खौँदेखि चलिआएको संस्कृतिलाई चाहिँ मान्छेले दब्बा बोल्न पाउँदैन भन्ने हिसाबमा चाहिँ हाम्रो त्यो पाण्डे, शितल पाण्डे भन्ने एउटा अभियोक्ताले चाहिँ त्यो खालको अभिव्यक्ति दिँदै गर्दाखेरि यिनका मगर लगायत तामाङ समुदायमा चाहिँ यसरी दाजु बहिनीको बिहे हुन्छ अरे, त्योबाट जन्मिएको बच्चाले चाहिँ एकदम बच्चा चाहिँ हुन्छ नि एकोहोरो हुने, अपराधी काम गर्ने, एकदम क्रिमिनलहरू गर्ने चाहिँ त्यो घटना त्यो कारणले गर्दाखेरि चाहिँ क्रिमिनलहरू चाहिँ त्यो जातिको मान्छे चाहिँ क्रिमिनल धेरै हुने रहेछ भन्ने त्यो खालको कुरा अभिव्यक्ति गर्दै गर्दाखेरि त्यो एकदम अपच हो। हाम्रो सामुदायिकमा त्यस्तो छँदै छैन। अब पछिल्लो चरणमा त्यसले कुरा सोच्याउनका लागि त्यसले के भन्यो भने फुपू चेली र मामा चेलाको सन्दर्भमा जोड्दै गर्दाखेरि त्यसले मेरो कल्चरलाई, मेरो हिजो पुर्खौँदेखि चले आएको कल्चरलाई, जुन चाहिँ मेरो सामुदायिकमा चल्दै आएको रीति र रिवाजलाई चाहिँ त्यो एउटा एकल पाण्डेले, त्यो पाण्डेले हाम्रो कल्चरलाई, हाम्रो संस्कृतिलाई चाहिँ दावा बोल्न पाइँदैन, त्यसले दावा बोल्न पाइँदैन। हाम्रो पुर्खौँदेखि चले आएको हो, मामा चेला र फुपू चेली बिहे गरेको हो, गरिन्छ, गर्नेवाला छ। त्यसले हाम्रो कल्चरमाथि, हाम्रो समुदायमाथि दावा बोल्न पाउँदैन, त्यसले एकदम घातक कुरा गर्न पाउँदैन।
अब के छ तपाईँहरूको माग?
माको जुन चाहिँ एसएसपी कार्कीको जागिर निलम्बन हुनुपर्छ, अनि जुन पाण्डेको लाइसेन्स खारिज हुनुपर्छ, यिनीहरूलाई कानुन अनुसारको कारवाही हुनैपर्छ, जसरी पनि हुनैपर्छ। यदि नभएको खण्डमा एकदम नराम्रो उग्र लिएर, यो त एकदम ट्रेलर मात्र हो, फिल्म आउन बाँकी नै छ। यदि कानुनले उनीहरूलाई कानुन अनुसारको कारवाही गरेन भने हामी यो अझ अर्को रूप लिएर आउनेछौँ, त्यही भन्छु।
तर अदालतले त बाहिरबाटै मुद्दा लड्न मिल्छ भन्ने हिसाबले चाहिँ छोडिसकेको अवस्था छ, के भन्नु?
जुन किसिमको अदालतले जुन किसिमको एउटा थुनामा लगेर एउटा अदालतमा बुझाउने बित्तिकै जुन किसिमको अदालतले पनि कुनै पनि कुरालाई छानबिन नगरिकन उक्त रूपमा नै त्यही दिनको केही समयमा नै जनजातिमाथिको एउटा के अरे अदालतले पनि न्यायप्रेमी जुन किसिमको हामीले गणतन्त्र ल्यायौँ हो, सङ्घीयता ल्यायौँ, सङ्घीयतापछि एउटा न्यायालयले चाहिँ एउटा छानबिनपूर्वक चाहिँ एउटा उसलाई चाहिँ यो अभियुक्तलाई चाहिँ छानबिन गरेर चाहिँ नियमपूर्वक चाहिँ कुन के सत्य हो के गलत हो भन्ने कुरा नछाडिकन एउटा अदालतले पनि हामी पीडितमाथि चाहिँ अन्याय गरेको छ है। यो अन्यायको प्रतिकार रूपमा चाहिँ अहिले हामीले जुन किसिमको आज गृह मन्त्रालय पुगेर गृह मन्त्रालय अन्तर्गत प्रधानमन्त्रीसँग गएर पनि हामीले जुन किसिमको विज्ञप्ति हामीले बुझाएका छौँ, उहाँले पनि हामीले यो प्रक्रियालाई चाहिँ हामी अगाडि बढाउँछौँ, हामीले यसलाई छानबिन गरेर हामी सकेसम्म छिटोभन्दा छिटो हामी टुङ्ग्याउने प्रक्रियामा अगाडि जानेछौँ भन्ने जुन किसिमको उहाँले अभिव्यक्ति दिनुभएको छ, हामी त्यसमा ढुक्क छौँ। उहाँले माथिको निकायले गर्नुहुनेछ र कानुनी प्रक्रियामा कारवाही हुनैपर्छ भन्ने हाम्रो माग छ। र यदि भएन भने भोलि हामी तामाङ समुदाय, जनजाति समुदायमा यो एकचोटि मात्रै होइन, उहाँ जस्तो हजारौँ मान्छेले, हजारौँ व्यक्तिले चाहिँ जुन किसिमको चाहिँ कुनै ठाउँमा रहेका व्यक्तिले चाहिँ हरेक किसिमको चाहिँ हामी जुन जनजातिमाथि चाहिँ प्रहार गर्ने भएको छ, यो जनजातिले सधैँभरि सहेर बस्दैन।
हिजो के अरे आन्दोलन, विभिन्न आन्दोलन पनि जनजातिले हरेक आफ्नो परिवार गुमाएका छन्, आफ्नो के अरे परिवारको दाजुभाइ शहीद भएका छन्, तैपनि आजसम्म पनि जनजातिले चाहिँ कुनै किसिमको न्याय पाउँदैन भने यो अब जनजातिले सुहाउँदैन। यो ट्रेलर मात्र हो, अब झन् योभन्दा ठुलो फिल्महरू देख्दै जानेछन्। यदि सरकारले पनि यो किसिमलाई चाहिँ हामीलाई दमन गर्ने प्रयास गर्यो भने अझ हामी अगाडि बढ्नेछौँ।
दिदी, अब के छ, भगवती पाण्डेलाई चाहिँ कारवाही हुन्छ भन्ने कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
भगवती पाण्डेले कारबाही हुन्छ भन्नुभन्दा पनि हुनैपर्छ। यदि नभएको खण्डमा हामीले अर्को उग्र लिएर आउनेछौँ। यदि भगवती मात्र नभएर जो कोही पनि अरूको कसैको सामुदायिकमा बोल्नुभन्दा अगाडि सयौँ गुणा धेरैचोटि सोचेर बोलिदिनु होला। यदि हाम्रो भाषामा हाम्रो संस्कृतिमा कसैले घातक कुरा उठाउँछ भने, घातक अभिव्यक्ति दिन्छ भने खबरदारी गर्नेछु, एकदमै खबरदारी गर्नेछु। मेरो भाषा मैले मजाले बोल्न पाउनेछ, मेरो संस्कार मेरो संस्कृति मैले मजाले गर्न पाउनेछ। हिजोको दिनमा पुर्खौँदेखि चलिआएको हाम्रो संस्कारलाई आज त्यो पाण्डे भन्ने अभियुक्तले चाहिँ, एकदम हामीलाई नराम्रो लाजित हुने कुरा गरेको छ। त्यसलाई चाहिँ एकदम हदैभन्दा कारबाही होस्। यदि नभएको खण्डमा हामीले के गर्नुपर्छ र हामी अर्को रूप लिनेछौँ, कुन रूप लिनेमा आउनेछ त्यतिखेर हेक्क भए हुन्छ।
अब जनजाति समुदायले अर्को
दिदी, अब जस्तो कि सानो कुरालाई चाहिँ ठुलो बनायो जुन जनजातिहरूले, माफी मागिसकेको कुरालाई चाहिँ तिललाई पहाड बनायो भन्छ नि खासमा तपाईँहरूलाई आरोप छ।
खै कहाँ देखाउनु भयो, खै कहाँ देखाउनु भयो?
माफी तपाईँहरूले देखाउन सक्नुहुन्छ? कहाँ कहाँ देख्नुभयो तपाईँले?
ल पत्रकार, कुनै पत्रकार, तपाईँहरू पत्रकार हुनुहुन्छ, तपाईँहरू सरकारको चौथो अङ्ग हुनुहुन्छ, चौथो अङ्गले तपाईँहरूले देखाउनुहोस्, तपाईँहरूले ल तपाईँहरूले देखाउनु, माफी माफी हो आम सञ्चारमा ल्याएर
कुन पत्रकारले कुन चाहिँ टेलिभिजनमा आएछ? देखाउनुहोस्, त्यसले माफी मागेको देखाउनुहोस्। त्यसले बोलेको छ, त्यसले कसरी बोलेको छ भने एकदम घमण्ड रूपमा। मैले सत्य तथ्य त बोलिएको, मैले जे कुरा देखेको त्यो बोलेको। यदि मेरो कुराले कसैमाथि आँच पुगेमा, यदि मेरो कुराले कसैमाथि घमण्डको साथ भनेको छ, कसैमाथि आँच पुगेमा ठिकै छ नि, ठिकै छ नि, त्यो हो माफी। त्यसले समाजमा आएर हाम्रो समुदायकोमा आएर चाहिँ ल तपाईँहरूको समुदायमा मैले गलत प्रचार गरेछु, गलत कुरा उठान गरेछु, त्यसको लागि सरी भनेर माग्नु पऱ्यो नि त नि। कोही माथि आँच पुगेमा भनेछ, आँच पुर्याएको छ हाम्रो सामुदायिकले, सिङ्गो सामुदायिकलाई आँच पुऱ्याएर अझ कोही माथि भन्ने त्यसले अझै पनि त्यस्तो घमण्डको साथ बोलिरहेछ।
हामी त्यसको लागि सत्र
भनेपछि के छ अब तपाईँहरूको एक्सन के रहन्छ अन्त्यमा?
अबको हाम्रो जुन कानुनी प्रक्रियामा हामीले जुन किसिमको अभिव्यक्तिहरू बुझाएका छौँ हो, हामीले जुन किसिमको विज्ञप्ति बुझाएका छौँ त्यो अब सरकारले कानुनी प्रक्रियामा जाने नै छ। त्यससँगै पनि अब उहाँले मेरो अनुरोध, विद्यार्थी घेदुङको अनुरोध चाहिँ के छ भने उहाँले एकचोटि पत्रकार सम्मेलन गरेर आम माफी मागिदिनु होला। तपाईँले कानुनी प्रक्रिया तपाईँले हुन्छ, कानुनी प्रक्रिया लाग्छ नै। तपाईँले जनजाति समुदायमाथि यत्रो आँच आउने कुरा गर्नुभएको छ, एउटा मन दुखाउने कुरा गर्नुभएको छ, यसको लागि तपाईँले माफी माग्नु होला। सँगसँगै कानुनी प्रक्रियामा यहाँले कानुनी कारबाही भोग्नै पर्छ। हामी त्यसको लागि सरकारसँग धेरैभन्दा धेरै माग गरेका छौँ र माग गर्नेछौँ र हामी विश्वस्त पनि छौँ उहाँले कानुनी कारबाही पाउनु नै छ भन्ने आशा गरेका छौँ। हस्, धन्यवाद।